You are watching ATTV HD.
बेलैमा
केही गाह्रो हुँदैन, केही गाह्रो हुँदैन।
म पनि बिहे गर्दैन भन्दैछ सरिताले।
एकचोटि तपाईँले जिन्दगीमा धोका केही चिजमा पाइसक्नु भयो भने नि तपाईँलाई त्यो चिजमा कहिले पनि इन्ट्रेस्ट आउँदैन।
हेट लाग्छ। बिहे भन्ने कुरा सबैसँग हुँदैन ताहा। लाइक मान्छेलाई नि जिन्दगीमा बुझ्ने मान्छे पायो भने चाहिँ जिन्दगी एकदमै राम्रो छ जस्तो लाग्छ मलाई, होइन? नबुझ्ने मान्छे पायो भने चाहिँ बिहे गर्नुभन्दा सिङ्गल लाइफ नै बेस्ट लाग्छ नि। बरु आफ्नो जिन्दगी एक्लो जसरी कटाए पनि हुन्छ जस्तो लाग्छ क्या।
मलाई कहिले इन्ट्रेस्ट देख्नु भएको छ? तपाईँले जोइन मसँग बोल्नु भएको लगभग 1.5-2 वर्ष भयो होला, होइन?
हजुर, thank
म इन्ट्रेस्टै राख्दिनँ क्या। बरु म लाइभमा जिस्किन्छु, हाँस्छु, जोसँग पनि यसो गरेर लभ लभ केटो जस्तो भइदिन्छु, होइन?
त्यो कसैसँग मिल्दैन, होइन?
तर भित्री इन्ट्रेस्ट चाहिँ लिँदैन।
कसैसँग जबरजस्ती रिलेसनमा बस्नु या बिहे गरेर बस्नुभन्दा आफ्नो जिन्दगी बरु सिङ्गल तरिकाले बाँच्ने, होइन? बरु आफ्नो जे छ त्यसैमा खुसी हुनुपर्छ क्या। धेरै डेली डेली झगडा, कुरा नबुझ्ने, त्यस्तो गाह्रो हुन्छ।
यस।
तपाईँको जिन्दगीमा के थाहा, 40 वर्षपछि एउटा बुझ्ने मान्छे आउनुहुन्छ कि अपेक्षा छ, होइन? अनि हजुरलाई पनि बिहे गर्नु
हुँदा त
लाग्छ। किन बिहे नगर्न खोजेको रामदाई? कस्तो जिन्दगीमा केही कुरा दिल टुटिसकेपछि नि चाहे जतिसुकै बुझ्ने मान्छे नै किन नआओस्, पहिलाको जस्तो माया लास्टमा आउँदैन क्या, बुझ्नुभयो? सो त्यही भएर उहाँको चित्त दुखेको छ। उहाँलाई एकदमै बुझ्ने मान्छेको खाँचो छ गाइस। तपाईँहरू यहाँ 400 भ्युवर्स हुनुहुन्छ। यदि कोही इच्छुक हुनुहुन्छ भने, होइन, रक्कीलाई माया गर्ने, उहाँको जस्तो पनि हेबिट्स एक्सेप्ट गर्ने कोही हुनुहुन्छ भने प्लिज प्लिज गाइस,
मलाई चाहिँदैन। चाहिँदैन, चाहिँदैन, म्युट गरिदिएँ तपाईँलाई। चाहिँदैन।
म हजुरलाई केटी खोजिदिन्छु क्या। 40 वर्षमा होइन, हामीले छिटै बिहे गर्नुपर्छ अब। यस्तो गरेर
चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
तपाईँले चाहिँदैन भन्नु हुँदैन, हुँदैन। साइडमा गए बसोस् न।
बाई।
आगो बालिदिने। रक्की त भाग्यो त गाइस, हे भगवान्। नमस्ते ढोक दिया रक्की ने तो हमको ही साइड लगा दिया। Thank you so much guys, जसले वाचिङ गर्नुभयो। Thank you हाम्रो ताहा, thank you so much.